कस्तो अवस्थामा सम्बन्ध विच्छेद गर्दाखेरि पति पत्नी दुवैजनाको लागि राम्रो हुन सक्छ? यदि तपाईँहरू बिचमा पति पत्नी बिचमा सामान्य भनाभन मात्र हुन्छ, सामान्य झगडा मात्र भएको छ भने यस्तो अवस्थामा भने डिभोर्स नगर्नुहोला। बसेर सल्लाह गर्दाखेरि तपाईँको समस्याको समाधान हुन सक्छ, सम्बन्ध राम्रो हुन सक्छ भने यो अवस्थामा सकेसम्म डिभोर्स नगर्नुहोला। तर तपाईँहरूको अवस्था सधैँ ठुलो झैझगडा मात्र हुन्छ, सँगै बस्दाखेरि एकअर्कालाई ठुलो मानसिक कष्ट हुने गरेको छ र मानसिक कष्ट मात्र नभई सँगै बस्दाखेरि झैझगडा भएर हातपात भएर ठुलो कुटपिट भएको पनि छ र ठुलो अङ्गभङ्ग हुन सक्ने अवस्था पनि छ र एकले अर्कालाई देखि सहन सक्नुहुन्न र कतिपय अवस्थामा के पनि हुन सक्छ भने एकले अर्कालाई खालि मार्न मात्र मन लाग्ने अथवा त्यस्तै ठुलो अपराध गर्न मन लाग्ने अवस्था पनि हुन सक्छ। र यदि तपाईँको अवस्था यस्तो छ भने तपाईँहरू दुवैजनाले सहमतिमा सम्बन्ध विच्छेद गर्दा ठिक हुन्छ, किनभने तपाईँहरूले समयमा राम्रो डिसिजन लिनु भएन भने ठुलो दुर्घटना पनि हुन सक्छ र ठुलो दुर्घटना भएको पनि थुप्रै एक्जाम्पलहरू पनि छ समाजमा। तसर्थ यहाँहरूले बेलैमा ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरूको रिलेसनसिपमा ठुलो झैझगडा भएर एकले अर्कालाई मार्न सक्ने सम्मको तपाईँहरूको रिस आवेग छ, त्यस्तो अवस्था छ भने एकदमै शान्तपूर्वक सोचेर डिसिजन गर्नुहोला दुवैजनाको लागि के गर्दा राम्रो हुन्छ भनेर।